म कुर्सीको लागि होइन भनेर चुनाव लड्ने एउटा मान्छे देखाउनु न, सब उस्तै हुन्, यी कुर्सीको लागि लड्या हुन्। अनि कुर्सीकै लागि त हो त भने मेयर लड्या कुर्सीकै लागि हो, गाउँमा सब कुर्सीकै लागि लड्या हो नि।
वडा अध्यक्ष, वडा सदस्य सबै कुर्सीकै लागि हो,
एउटा मान्छे देखाउनुहोस् म कुर्सीको लागि होइन।
होइन? कुर्सीकै लागि होइन भनेर चुनावको त अर्थै भएन।
पखाउनु अब एक बाँकी रह्यो, अब योभन्दा बढी चलखेल गर्नु भनेको बेइमानी हो भन्छु म। अघिल्लोचोटि वाम एकता गर्दाखेरि भएका कमी कमजोरी, माओवादी र एमाले एकता भएर जुन हतार हतारमा गरियो त्यसमा भएका कमी कमजोरी के थिए त? पार्टी फुटेर कतिवटा कम्युनिस्ट पार्टी छ नि त, अनि अहिले पनि फुटे देखिहाल्नु भएको। पहिलो बैठकले निर्णय गर्ने के भन्दा बृहत वाम एकता, पहिलो एक नम्बर एजेन्डा।
पहिलो बैठकको एजेन्डा नै फुटेको पार्टीको पहिलो बैठकको एजेन्डा नै बृहत वाम एकता,
पार्टी फुटेर बसेको पहिलो बैठकको एजेन्डा नै, बैठकको एक नम्बर एजेन्डा नै बृहत वाम एकता, देशमा रहेका सब वामपन्थीहरूसँग बृहत एकता गर्ने भनेर पहिलो निर्णय।
बृहत वाम एकता।
सबै पार्टीको पल्टाएर हेर्नुहोस्, माले एमाले हुँदा नि हेर्नुहोस्, अब अर्को कुनै हेर्नुहोस्, झापा आन्दोलन फुटेर कतिवटा भए, माओवादी कतिवटा फुटेर कतिवटा छन् हेर्नुहोस्।
नेकपा एकीकृत समाजवादीका स्थायी कमिटी सदस्य पूर्व स्वास्थ्य मन्त्री विरोध खतिवडा हामीसँग हुनुहुन्छ। विरोधजी, स्वागत छ।
धन्यवाद।
पार्टी फुटाएको दण्ड राम्रैसँग भोग्नुभयो होइन निर्वाचनमा यसपालि?
त्यो के आधा आधा ग्लास भरि छ आधा खाली छ भन्ने उदाहरण, त्यस्तै गरी अर्को के उदाहरण छ नि, जसरी पनि भन्ने मिल्ने। हामी जुन प्रयोजन, जुन परिस्थिति, जुन बाध्यता, मैले बाध्यता शब्द पनि जोडेँ, त्यहाँ बस्नै नसक्ने स्थिति भएपछि त्यस्ता ठुला सैद्धान्तिक विमति पनि नभइकन बस्नै नसक्ने, सम्पूर्ण वीरता जस्तो आफ्नो एकलौटी भनेर जुन ढङ्गबाट पार्टी गएपछि अब यहाँ बस्न सकिँदैन कि दास भएर बस्नुपर्छ कि होइन भने स्वाभिमानसहित हामीले जुन स्वतन्त्रता, प्रजातन्त्र, लोकतन्त्र खोज्यौँ, स्वाभिमानसहित बाँच्ने हो भने बरु सानै सही, बरु त्यसलाई बरु निर्माण गर्ने क्रममा अगाडि बढौँला त्यो भन्ने ढङ्गबाट हामी बाहिर निस्केर लड्यौँ। अब यो दण्ड पायो भन्दाखेरि पहलमानी मैदानमा इलेक्सन भने पहलमानी मैदानमा सम्झिनुहोस्, धेरै पहलमानहरू, अथवा बक्सिङ मैदान सम्झिनुहोस्, रिङमा धेरै बक्सरहरू हुन्छन्, हामी पनि धेरै बक्सरहरू मैदानमा थियौँ। तपाईँले हेर्दा मलाई घाइते देख्नुभयो, मलाई म त्यो क्षति देख्नुभयो, घाइते देख्नुभयो, त्यसलाई मैले इन्कार गर्न मिल्दैन, किन भन्दा म यो तथ्यलाई मैले इन्कार गर्न मिल्दैन। तर मसँग बक्सिङ खेल्न बस्ने, रिङमा खेल्ने खेलाडी, पहलमानी खेल्ने अथवा रिङमा बक्सिङ खेल्ने खेलाडी पनि घाइते भएको छ कि छैन भन्नुभयो भने त्यहाँ पनि मभन्दा बढी घाइते भएको देख्छु। त्यस कारणले गर्दाखेरि चाहिँ नि यो राजनीतिमा जसरी खेलमा त्यो सामान्य प्रक्रिया हो। म मात्रै एक्लैलाई चोट लाग्दैन, दुइटैलाई लाग्छ, त्यसमध्ये एउटाले जित्छौँ अन्तिममा गएर। त्यस्तै अहिले पनि चाहिँ नि रिङभित्र खेलाडीहरू थिए, खेलाडीमध्ये एउटा तपाईँले घाइते भन्नुभयो, क्षति भयो भन्नुहुन्छ, त्यसलाई म इन्कार गर्दिनँ। तर मसँग प्रतिस्पर्धा गर्न आएका जुन पहलमान दारा सिंह भन्नेहरू थिए, रन्डवा, दारा सिंह, किङकङ भन्ने थियो त्यो बेला हाम्रो बेलामा हो, त्यो किङकङ र दारा सिंहहरूको पनि जानुहोस्, मभन्दा बढी जताततै चोट लगाइ देख्नुहुन्छ।
होइन, तपाईँले यसो भन्दै गर्दा तपाईँहरूले जे भनेर पार्टी विभाजन गर्नुभयो, पार्टीलाई अलग गर्नुभयो, नयाँ तरिकाले अगाडि बढ्नुभयो, तपाईँहरूले भनेको कुरा त जनताले पत्याएनन् नि।
अनि पत्याउने गरिब गलत होइन, पत्याएनन् होइन।
बस्नै सकिएन, निषेध भयो, यो भयो भन्ने कुरालाई जनताले पत्याए,
यत्रो पार्टी त्यसमा नै आउनु होला, यत्रो चाहिँ देशपति रूपबाट पार्टी निर्माण गर्नुपर्ने हाम्रा दुर्गम पहाडी भेग जिल्लादेखि लिएर हाम्रा के भन्छ साधन स्रोत देखि लिएर यी सबै चिजमा चाहिँ नि तपाईँले हाम्रो पार्टीको निर्माण अवधिलाई नै हेरिदिनुपर्छ।
राष्ट्रिय पार्टी नै बनेन।
एमाले भएर यहाँ अहिलेसम्म आएको 28 सालदेखिको मेहनतले हो, 28 सालको मेहनत, 46 सालमा हामी कत्रो थियौँ हेर्नुहोस्, झन्डै झन्डै मलाई लाग्छ 205 सिटमध्ये 160मा मात्रै हामीले उम्मेदवारी दिएका थियौँ, 205 मध्ये, अर्थात् 40-45 क्षेत्र त हामीले क्यान्डिडेट पनि पाएका थिएनौँ, 300 भोट पाउने क्यान्डिडेट पनि पाएका थिएनौँ, 300-500 भोट पाउने क्यान्डिडेटसम्म हामीले उठायौँ। म उम्मेदवार हुन्छु एमालेबाट भन्नेसम्मलाई उठायौँ। त्यति उठाउँदा पनि हामीले चाहिँ नि खास गरेर सुदूरपश्चिमका लगभग लगभग सबै क्षेत्र खाली हुने गरी भयो। त्यसपछि 51को चुनावमा हामी सायद 280तिर पुग्यौँ, के अरे 180तिर पुग्यौँ अथवा अझ बढी पनि हुनसक्छ। अनि 51 पछि जब हाम्रो चाहिँ नि अलिकति स्थिति अनुकूल भयो, त्यसपछि हामीले चाहिँ देशका सबै निर्वाचन क्षेत्रमा चाहिँ नि इलेक्सन लड्यौँ हामीले।
निष्ठाको राजनीति थियो नि त्यो बेला त।
मैले भने पार्टी बढ्ने क्रम भने मैले नेपाली काङ्ग्रेस 15 सालमै रुलिङ पार्टी, दुई तिहाईको पार्टी भएको थियो। उसका आधारहरू जराकिला प्रत्येक गाउँमा थिए, ओडामा थिए, किन ऊ 15 सालमै शासन गरिसकेका पार्टी, उसले त 15 सालमै देशैभरि चुनाव लडिसकेको थियो। हो, त्यसले गर्दा उसको आउने बित्तिकै उसको इजी भयो। बरु त्यसलाई थेग्न सक्ने कि नसक्ने भन्ने काङ्ग्रेसको प्रब्लम चाहिँ, पाएको समर्थन र जनमत जोगाउन सक्ने कि नसक्ने भन्ने काङ्ग्रेसको प्रब्लम। हामी कम्युनिस्टको प्रब्लम के थियो भन्दा विस्तार विस्तार कसरी गर्ने, बढीभन्दा जनमतलाई हामीसँग तान्ने हो। हामी त्यो बिन्दुमा पार्टी फोडेर आएपछि हामीलाई त्यो समय नै भएन।
अहिले पनि म कन्भिन्स छु, अहिलेको देखिएका मुद्दालाई सम्बोधन गरेर हामी अगाडि जाने हो भने हामी क्रमशः मलाई समय त लाग्छ, मलाई 10 वर्ष लाग्छ भन्ने अनुमान छ मेरो। अझ साँच्चीकै निष्ठापूर्वक हामीले हिजो झापा आन्दोलनको बेलामा जसरी काममा लाग्यौँ, माले हुँदाखेरि अथवा पञ्चायत विरोधी आन्दोलनमा जसरी मेहनत गरेर लाग्यौँ, त्यसै गरी मेहनत गरेर पार्टी निर्माणमा लाग्ने हो भने मलाई लाग्छ 10 वर्षमा हामी एउटा नेपालको एउटा रिकग्नाइज एउटा यो बलियो पार्टी हो है, यसले पनि केही गर्छ है, यो पनि बहुमतमा आउन सक्छ, यो पनि गठबन्धन भयो भने यो निर्णायक हुनसक्छ भन्ने जस्तो स्थितिमा हामी पुग्छौँ। त्यसले अहिलेको तत्कालीन हकमा त मैले भनेको क्वेसनको मैले इन्कार गर्नुपर्ने, प्रतिवाद गर्न पर्दैन। प्रतिवाद एकै शब्दमा गर्छु, हामीसँग समय थिएन, हामी राम्रोसँग टेक्न समाउन नै पाएका थिएनौँ। हाम्रा 25% देशभरिमा कमिटी बल्ल बल्ल राम्रो बनेका थिए, 40% ठाउँमा 50% ठाउँमा कमिटी बनेका थिए, कामकाजी थिएनन्। त्यो स्थितिमा हामी चुनाव लडेको हुनाले यसलाई म त्यति नाजायजै भन्दिनँ। र अघि तपाईँले बोल्दा बोल्दै एउटा चाहिँ नि राष्ट्रिय पार्टी बनेन भन्ने प्रसङ्ग हुल्नुभयो, पछि पनि आउनु होला सायद, त्यसलाई पनि अहिले नै टुङ्गाइदिउँ। यो चाहिँ नि दुःखद पक्ष हो। केही हाम्रा नेताहरूको चाहिने भन्दा बढी उत्साह स्थानीय चुनावमा चाहिँ नि हाम्रो पार्टीले के विश्लेषण निकाल्यो भन्दा हामीले 9 लाख 8.5 लाख 9 लाख भोट पायौँ भनेर निकाल्यो। त्यो कसरी आयो भन्दा कलमबाट आएको भोटलाई जोडेर। त्यो कलममा त रुख गाँसिया थियो, हँसिया हथौडा गाँसिया थियो, अथवा गिलास गाँसिया थियो, अथवा अनेकौँ गाँसिया थिए।
अन्य पार्टीहरू
त्यसैले चाहिँ त्यो त हाम्रो सबैको मिसावट गरेको भोट हो त्यो। त्यसले त्यो होइन, हाम्रो यथार्थ भोट हाम्रो चाहिँ लगभग 3, 3.5 त नभनौँ, 3.5 4, 3 माथि 4 मुनि आएको छ भन्ने चाहिँ मेरो आफ्नो मान्यता, मैले नेतृत्व समक्ष पनि राखेको थिएँ। यो भ्रममा नपर्नुहोस् है। अहिले पार्टी हामीले 10 लाख ल्याउने हो भने त अब आउँदै सङ्घीय चुनावमा त हामी 18 15 20 लाख 18 लाख भोट ल्याउँछौँ। एमाले जस्तो पार्टी जसले यत्रो लडाइँ लडेर आइरहेछ 30-31 लाखभन्दा नागेको छैन। काङ्ग्रेस यत्रो चाहिँ लिगेसी भए पार्टीको 30-31 लाख भोट नागेको छैन भने अहिले हामी चाहिँ स्थानीयमा 9 लाख आयो, अब 15 लाख 20 लाख ल्याउँछ भन्ने हो भने यो चाहिँ नि होइन है। र कम्तीमा पनि मैले माधव कणेललाई चाहिँ के भनेको थिएँ भने तपाईँ अध्यक्षको नाताले अरू नेताले जे भन्छन्, प्रोपागन्डालाई जे जे भन्छन् भन्छन्, मै पनि भनौँला, त्यसको कुनै तात्विक अर्थ हुँदैन। तर कम्तीमा तपाईँले चाहिँ 9 9.5 लाख भोट आयो, अर्कोचोटि यदि आउँछ भनेर चाहिँ नबोलिदिनु होला भनेर मैले रिक्वेस्ट पनि गरेको थिएँ। तर त्यसपछि पनि उहाँले विभिन्न ठाउँ बोल्दाखेरि त्यो नै बोल्नुभयो। हुन त राजनीतिमा त्यो ऊर्जा दिनलाई बोल्न पर्ने हुन्छ। अन्य पार्टीका नेताले पनि 150 सिट ल्याउँछु, 300 सिट ल्याउँछु, 200 सिट ल्याउँछु भनेर त्यो भनेर भने म ढोकाबाट छिर्छु भने त्यो ऊर्जा दिनको लागि अहिले इन्टरभ्यूहरूमा सुन्छु म, होइन त्यो त चुनावको बेलामा ऊर्जा दिनलाई भने अब भने कुरो सिद्धि होइन।
दुई तिहाई ल्याउँछु भने
अब हाम्रो पनि त्यही नै स्थिति हुनसक्छ। अलिकति हाम्रो आन्तरिक मूल्याङ्कन पनि कमी रहेको हो। तर राष्ट्रिय पार्टी नबन्ने भन्ने कुरो त मेरो कुनै कुना कोण के भन्छ त्यसलाई छेउ टुप्पो कतै पनि एउटा मनको कुनामा हुन्छ नि कतै राष्ट्रिय पार्टी बन्दैन कि भन्ने त्यो छेउ कुनामा पनि थिएन। त्यो 4 लाख आसपास भोट कट्छ, अब माथि त कति आउँछ म त्यति कन्फ्युजन छैन, किन आफ्नै पनि जिल्लाको स्थिति हेर्दा, अन्तको हेर्दा, सुन्दा ओर्दा पार्टीको आकार प्रकार सबै हामीले आफैले देखाएको सङ्गठन कसरी बनिरहेको छ, के छ, वर्गीय सङ्गठनहरू कसरी हिँडिरहेछन्, यी सबै देखा हुनाले म पनि त्यस्तो सुरुमा चाहिँ मलाई लागेको थियो स्थानीय चुनावमा 3 3.5 लाख रुपियाँ भोट आएपछि हामीले मेहनत गऱ्यौँ भने 7 लाखसम्म पुग्न सक्छौँ भन्ने चाहिँ मेरो त्यो चाहिँ पाठ थियो। मेहनत गऱ्यो भने 7 लाख पुग्न सक्छौँ भन्ने थियो। तर तपाईँले भने जस्तो यो राष्ट्रिय पार्टी नहुने गरी भोट आउने कुरोमा चाहिँ हामी थिएन। यसको पछाडि विभिन्न फ्याक्टरले काम गर्ला, कैयौँ ठाउँ उम्मेदवारी भएन, त्यो निराशाको कुरो आफ्नो ठाउँमा छ। फेरि त्यो त अरू पार्टीको पनि छ, फेरि बेग्लै कुरो भयो। अर्को कुरो समानुपातिक भन्ने जुन पहिला चाहिँ नि धेरै पाउँथ्यौँ नि हामीले, अनि समानुपातिक उम्मेदवार आफू हुनको लागि पनि खट्थे। अब मलाई लाग्छ हामीले पनि समानुपातिक थुप्रै उम्मेदवार दियौँ, नाम पठायौँ, तर उनीहरू चाहिँ सक्रिय भइदिएनन्। किन भन्दा उनीहरूलाई पूर्व जानकारी थियो त्यो लिस्ट मेरो म कहाँसम्म आइपुग्दैन, पाए टाउके टाउके एक एक नम्बरले पाउँछन् भनेर एक पनि कति सक्रिय भए म जान्दिनँ। 2, 3 र 15 20 25 30 35 40 45 50 110 पुग्ने हरू त झन् हिँड्ने कुरै भएन। र हिँडाउनको लागि पनि चाहिँ हामीले केन्द्रीय कार्यालयलाई व्यवस्थित गरेर चाहिँ तिमीहरू कहाँ गएको छौ भनेर काम बाँडफाँड गर्ने र समानुपातिको लागि तिमीहरू चाहिँ खट, यो खुला उम्मेदवार उठेहरू आफू खट्छन्, तिमीहरू आफू खट भन्ने ढङ्गबाट पनि हामीले परिचालन गर्न सकेनौँ। यस्ता कैयौँ फ्याक्टर छन्, भन्दै गयो भने धेरै फ्याक्टर हुन्छ, छोडिदिउँ। तर यो हुनु तपाईँले भनेको लागि एउटा पार्टीको म नेताको नाताले दुःखद अथवा चाहिँ नि यो समीक्षा गर्न योग्य, समीक्षा मात्रै होइन कठोर समीक्षा गर्नुपर्ने मुद्दा हो यो।
विरोधजी, यो समग्र पार्टीको अवस्था यो भयो, तर तपाईँ चाहिँ जित्नुहुन्छ, समाजवादी पार्टीको अरू क्षेत्र जतासुकै जेसुकै भए पनि विरोध खतिवडा चाहिँ एउटा निर्वाचित हुने पात्र हो, उम्मेदवार हो, योग्य उम्मेदवार हो भन्ने पनि चर्चा थियो। तर त्यो आकलन पनि फेल खायो। तपाईँ आफू पनि चुनाव हार्नुभयो, यसको समीक्षा कसरी गर्नुभएको छ, किन हार्नुभयो? एक त जनताले भोट दिएनन् हारियो भन्ने सजिलो उत्तर भयो, सजिलो उत्तर चाहिँ त्यो भयो, तर मैले त्यो उत्तरको अपेक्षा गरेको होइन, त्यही हो, तर मैले यसको समीक्षा खोजेको तपाईँसँग पुगेन।
हो हो हो, यो सबभन्दा सजिलो कुरो बुझिन्छ। सजिलो उत्तर र सजिलो र ठाडो उत्तर पनि त्यही हो होइन। सामान्यतया चुनावमा भोट चाहिन्छ, भोट पुगेन होइन, यो सजिलो सजिलो कुरो भयो। समीक्षाको कुरोमा त हामी पहिला त सानो पार्टी थियौँ र सबभन्दा कमजोर पार्टी त हामीभन्दा अलिकति जनमोर्चा कमजोर हो हामीसँग गठबन्धनमा रहेकोमा, अन्यथा हामी सबभन्दा सानो पार्टी थियौँ र हामीसँग मूल गठबन्धनमा रहेका दलहरूकै सहयोगमा चुनाव जित्न पर्ने स्थिति थियो हाम्रो सबै क्षेत्रमा। एक दुईवटा क्षेत्र बाहेक है, कानमा सुन्न आएअनुसार माधव नेपालको क्षेत्र, डोल्पा, के हाम्रो धनबहादुर बुढा, अब यो चाहिँ माधवजीको हाइटको कारणले धनबहादुर बुढाको चाहिँ नि अब त्यो दुर्गम क्षेत्रमा उयो हैकम एउटा स्टाइलको भनौँ न खर्च बर्च खानपान साथीभाइ हेरचाह गरिदिएपछि भयो त्यो सिधो, त्यसलाई छोटो भाषामा पैसा भन्दा नि हुन्छ होइन। त्यो दुईवटा चाहिँ हामी सायद अब जाँच्न पाइएन, एक्लै उठेर परीक्षण गर्न पाइएन, तर एक्लै उठ्यो भए यो दुईवटा चाहिँ जित्ने स्थिति भएकै क्षेत्रहरू थिए, अरू सबै चाहिँ हामी अरूकै सहारामा हो। त्यसले गर्दाखेरि चाहिँ नि पहिलो समीक्षा यो कारणले हार्यो, किन भन्दा हामी परिचालन भएर पुग्दैन थियो। मलाई जिताउनको लागि चाहिँ नि माओवादी र काङ्ग्रेस पनि उत्तिकै परिचालन हुनुपर्थ्यो। जसरी आफू उठ्दा जित्नको लागि चाहिँ नि घर घर पुगिन्छ, मान्छेलाई भनिन्छ, के गरिन्छ, एउटा भोट पनि नछुटोस् भनिन्छ, रिसाएको कहाँ यसो गर्न पुगिन्छ, अनेक अनेक हुन्छ चुनावमा त। अनि जतिसुकै बढी ठाउँमा पुगौँ भन्ने हुन्छ, के के हुन्छ के के हुन्छ। त्यो पार्टमा चाहिँ मेरो त म सानो भएको हुनाले स्वाभाविकले मेरो कार्यकर्ता थोरै थिए, स्वाभाविकले कार्यकर्ता थोरै भएर उनीहरू यसरी पुग्न सक्दैन थिए। अनि अर्को कुरो नयाँ पार्टी बन्ने क्रममा एमाले छोडेर जो आए उनीहरूले चाहिँ नि त्यो नै त्याग गरेको सम्झे, हामी त्यत्रो छोडेर तपाईँ कहाँ आयौँ, त्यो नै त्याग हो नि। त्यो मरिमरि खट्ने त कुरो त त्यो त अलिक सेकेन्डरी कुरो हो नि त। भने एउटा सानो पार्टी हुनु र ठुलोको सपोर्ट हामीलाई चाहिनु एउटा कारण थियो। अर्को कारण ठुलो पार्टीमै पनि चाहिँ नि आन्तरिक अन्तर्द्वन्द्व हुनु, खास गरेर नेपाली काङ्ग्रेसमा एक्लै अर्कालाई सक्नै पर्ने ढङ्गका चाहिँ नि अभियानहरू भए। अनि स्वभावले साँडेको जुधाइ बाछाको मिचाइ भने जस्तो त्यही ठुलो पार्टीको भोटको समेत सहयोगमा हामी गठबन्धनमा अगाडि बढ्न पर्ने स्थितिको हामी हाम्रो पार्टी त्यही पार्टीमै कलह भएर एकअर्कालाई देखिन नसक्ने तहमा पुगेपछि अनि आफैमा त त्यो गर्नेले मलाई माया धेरै गरिरहनु पर्ने त सम्भावना घट्यो नि त, घट्छ पनि। अनि त्यही बिचमा चाहिँ नि नेपाली काङ्ग्रेसकै लगभग मभन्दा 2-4 वर्ष कान्छो, सायद सेम एज पनि होला, उनी छोडेर 2-3 महिना अगाडि घन्टामा गए, घन्टीमा। अनि चितवन घन्टीको सबभन्दा प्रभावित क्षेत्र काठमाडौँ र चितवन, अहिले उम्मेदवार जिते पनि त्यहीँबाट, दुईवटा त्यहाँबाट, सायद 4-5 वटा यहाँबाट। अनि घन्टीको चाहिँ नि प्रभावमा हल्ला यो आँधी चलेको बेलामा नेपाली काङ्ग्रेसकै पनि विद्रोही भएर घन्टीबाट उठ्या हुनाले काङ्ग्रेसको त्यो झगडा पोख्ने ठाउँ चाहिँ नि मसँगको रिसभन्दा पनि चाहिँ नि को त्यो रिस पोख्ने ठाउँ गठबन्धनले दिएको उम्मेदवार हटाइदिने, काङ्ग्रेसले संस्थापन पक्षले सहयोग गरे मान्छेलाई हराइदिने भन्ने ढङ्गबाट चाहिँ नि एउटा भोट के अरे घन्टीमा गयो, काङ्ग्रेसको लिगेसी पनि कारणले गर्दाखेरि पनि।
आन्तरिक झगडाको
अर्को बोर्डर, मेरो बोर्डर चितवनसँग जोडिया, त्यहाँ दुइटै क्षेत्र आँधी हुरी सरी गएपछि मेरो सिमानामा त्यसका बाछिटाहरू अथवा स्वाभाविक त तपाईँले त्यो तार जालीले छेकेर पनि छेकिँदैन, पर्दा लाएर छेकेर पनि छेकिँदैन, त्यो एउटा सामान्य पोलिटिकल आकलन गर्न सकिन्छ।
असर पर्ने भयो।
त्यो जोडिएको स्थिति हुँदा पनि अलिक थप क्षति भयो। अर्को कुरो चाहिँ नि घन्टीको जुन भोट मैले आकलन गरेको थिएँ त्यो मेरो आकलन मिलेन। मैले चुनाव लड्ने बेलामा घन्टीलाई 5000 अनि मेरो चुनाव चिन्हसँग चाहिँ नि कलमसँग हँसिया र तारा थियो, हँसिया र तारा। अब माओवादीलाई शिक्षा उनीहरूले दिएर मसिनोसँग जाने भएन, किन भन्दा उनीहरूको उम्मेदवार छैन, खल्तीमा पैसा खर्च गरी गरी घर घरमा पुगेर मतदाता शिक्षा त्यो मेरो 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 पार्टीले गर्नु पर्थ्यो, मेरो कार्यकर्ताले मसिनोसँग आमसभामा भन्ने, जुलुसमा हिँड्ने, घर दैलोमा हिँड्ने काम सबैले गरे, सबै साथीहरूले गरे। तर मैले भने तपाईँ कहाँ गएर बुझाउने काम चाहिँ नि मेरै कार्यकर्ताले गर्न पर्थ्यो। त्यो अतिरिक्त कार्यकर्ताले चाहिँ यो मानवीय स्वभाव रहेछ त्यो, आफ्नो उम्मेदवार हुँदा गर्ने मेहनत र गठबन्धनबाट अर्को पक्षको उम्मेदवार हुँदाखेरि गर्ने अतिरिक्त मेहनत भन्छु म यसलाई। जुलुसमा हिँडिदिने, सभामा गइदिने, भाषण गरिदिने भन्दा बेगरका मेहनत चाहिँ नि हुँदो रहेछ। त्यो अन्दाजले नै मैले त्यो हँसिया र तारालाई 2000 भोट छुट्याएको थिएँ। माओवादीको 2000 भोट त्यहाँ जान्छ, माओवादीको होइन। माओवादीलाई मन पराउने गठबन्धनमा हाल्न इच्छुक मान्छेको पनि त्यहाँ हँसिया र तारा देखेपछि ऊ हँसिया हथौडामा कन्फ्युज हुन्छ र चारवटा भोट हाल्ने कुरो छ।
हुन्छ,
सिकाउनेले त्यसै गरी सिकाएको छ, यहाँ हुँदैन, यता हाल्नु यता हाल्नु, यो मतपत्रमा हँसिया हथौडा हुँदैन, कलममा हाल्नु, यहाँ उयो हुँदैन, रुखमा हाल्नु, यो यस्तो यो प्रदेशकोमा चाहिँ हँसिया हथौडा हुन्छ, त्यो हँसिया हथौडामा हाल्नु, अनि अर्को केमा कम समानुपातिकमा यसरी हाल्नु भने हुन्छ। त्यो सुन्ने मान्छे भुल भुलैया छ, उसलाई कुनमा हँसियामा हाल्ने भन्दा पनि भित्र छिर्यो, हँसिया हथौडा देख्यो, हथौडा भन्दा नि हँसिया देख्यो।
कन्फ्युज।
त्यसको लागि मैले अग्रिमै 2000 छुट्याएको थिएँ। 5 2 7 हजार भोट मैले अग्रिमै छुट्याएको थिएँ र चाहिँ नि म लगभग लगभग 5000 भन्दा बढी भोटले जित्ने चाहिँ नि मेरो सामान्य आकलन थियो। गठबन्धनको भोट सबै नआउने भइसकेपछि तर चाहिँ त्यो बिग्रियो कसरी भन्दाखेरि भने 12-13 हजार भोट गयो घन्टीलाई, आकलन त्यहाँ बिग्रियो, हँसियाको चाहिँ मिल्यो, फेरि 2000 आयो। भनेपछि म कहाँ 5000को कुरो गरेँ, कहाँ 7,500 भोट फरक पऱ्यो मेरो अनुमानभन्दा। त्यसले चुनावी नतिजालाई असर गर्ने स्वाभाविकै भइहाल्यो यसलाई।
भनेपछि
त्यसले म कसैको अर्काको चुनाव हारेपछि विभिन्न ढङ्गले चाहिँ म चाहिँ योग्य थिएँ, म चाहिँ बुलन्दी थिएँ, म चाहिँ जाजलले मान उम्मेदवार थिएँ, म लोकप्रिय थिएँ, म चाहिँ जित्नै जित्थेँ, तर यी षड्यन्त्र लगायतका कारणले म हारेँ भन्ने पक्षमा म छैन। तथ्यपरक घटना यी हुन्, यो फ्याक्टरले चाहिँ काम गर्यो। अन्यथा चाहिँ मेरै पार्टीले धोका दियो, अन्तर्घात गर्यो, काङ्ग्रेसले अन्तर्घात गर्यो, के अरे माओवादीले अन्तर्घात गर्यो, यो पक्षमा म छैन।
यी द्रव्य पिशाचहरू मण्डलीहरू भन्ने पक्षमा तपाईँ हुनुहुन्न।
त्यो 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 छैन। किन छैन भन्दा त्यो मेरै मेहनत पुगेन भन्नुपर्छ। तर चाहिँ तथ्यगत रूपबाट चाहिँ जुन देशव्यापी एउटा आँधी आयो, खास गरेर सहरी क्षेत्रमा घन्टीको, त्यसलाई स्वीकार गर्नुपर्छ। त्यसको सबभन्दा बढी प्रभावित चाहिँ नि म चुनाव हार्नुमा सबै लगभग लगभग लगेर ती गाँच्दै हुन्छ र नेपाली काङ्ग्रेसको नि अन्तर्विरोधको बिसाउने ठाउँ पनि पायो।
त्यही बिसाउने ठाउँ चौतारो पनि घन्टी भयो, त्यही घन्टीले तपाईँलाई ठिक लगायो भन्ने तपाईँको बुझाइ हो।
त्यो यो दुईटै फ्याक्टर हो। लगभग बढी पर्सेन्ट त्यही राख्दा हुन्छ।
ठिक छ विरोधजी, यो एउटा तपाईँको समीक्षा, वस्तुपरक समीक्षा तपाईँले गर्नुभएछ, राम्रै लाग्यो। पछिल्लो समय जुन खालको परिणाम आयो, यस्तो अब सरकार कसको नेतृत्वमा बन्ने, कस्तो खालको समीकरण बन्ने भन्ने खालको अन्यलता चाहिँ अहिले पनि यथावत रहेकै छ र नेताहरू सबैतिर भेटघाट गर्ने, छलफल गर्ने कुरा चलिराखेको हामी बाहिर समाचार सुनिराखेका छौँ। यो सत्ता समीकरणको सवालमा या अब नयाँ बन्ने सरकार निर्माणको सवालमा तपाईँहरूको पार्टीको भूमिका एकदमै निष्क्रिय भएको जस्तो भएको हो अहिले?
साइज अनुसार सक्रिय निष्क्रिय हुने हो होइन। हामीलाई प्राइम मिनिस्टरको दाबी छैन हाम्रो, त्यसले गर्दा दौडधुप गरेर पनि उसलाई मिलाउनु पर्ने, उसलाई मिलाउनु पर्ने जरुरी भएन। जसरी शेरबहादुरजी काङ्ग्रेसको नेता वा प्रधानमन्त्री, उहाँले सीके राउतलाई तुरुन्त चुनावको नतिजा आउने बित्तिकै बोलाएर भेट्नुभयो, सायद अर्कोलाई भेट्नु होला, सायद अर्कोलाई भेट्नुभयो होला भनौँ न, सायद स्वतन्त्र पाँचैजनालाई भेट्ने भ्याइसक्नुभयो होला। मैले भन्न खोजेको अनि जो जो पहल गरेर अहिले नेतृत्वमा जान्छु भन्छ सरकारको निर्माणमा, त्यही पार्टी वा नेताहरूले चाहिने भन्दा बढी मेहनत गर्छन्। अघि नै मैले पनि यो प्रसङ्ग भनिहालेँ, उम्मेदवार हुँदाको मेहनत र नहुँदाको मेहनत भनिहालेँ। त्यस कारणले तपाईँले देख्दाखेरि दृश्यमा त्यो होला। एक अब गठबन्धन नै के हुन्छ भन्ने कुरो हो भने चाहिँ म चाहिँ यसलाई बेइमानी भन्छु म। यस्तै गरी बेइमानीको राजनीति गरेर जाने हो भने टिकाउ हुँदैन, टिकाउ हुँदैन। एमाले पनि त्यही कारणले स्खलनमा गएको हो। प्रचण्डलाई आधा आधा भनेर अवधि दिने, कागजी गरेर अवधि पुगेपछि गर्ने भनेपछि यो त मानसपटल मान्छेको दिमागमा त गएको छैन नि। के एमालेका अध्यक्ष छट्टु चाहिँ छट्टु हो, बेइमानी हो भन्ने कुरो त गएको छैन नि। भोट दिनु बेग्लै कुरो हो, भोट दिनु त त्यही पार्टीमा लागेपछि दिनपर्छ, बेग्लै कुरो हो। तर आन्तरिक एमाले मात्रै गफ गरेर गफ बस्दाखेरि हामीसँग बस्दा मान्छे चाहिँ बेइमानै हो, जिद्दी नै हो भनेर गफ गरे हुन्छ। यी यस्ता केही फ्याक्टरले पनि चाहिँ 2-4 लाख भोट चाहिँ घट्न पर्ने भोट पाइरहनु त्यो आफ्नो ठाउँमा होला। त्यसले गठबन्धनबाट चुनाव लडिसकेपछि गठबन्धनबाट आएका दलहरू सबै गठबन्धनबाटै सरकार बनाउनुपर्छ। योभन्दा बढी चलखेल गर्नु भनेको बेइमानी हो भन्छु म।
तपाईँले त्यसो भन्नुहुन्छ, पालो कसको हो, प्रचण्डको भन्ने हो तपाईँको?
पाहुन सैद्धान्तिक पक्ष, सिद्धान्त सैद्धान्तिक सबै पक्षबाट लार्जेस्ट पार्टी जो हो सामान्यतया उसले नै पहिलो पहल गर्ने, नेतृत्व गर्ने हो। एक एउटा गठबन्धन भन्ने शब्द दियो, त्यसलाई मित्रता भन्नुहोस्, समूह भन्नुहोस्, साथी भन्नुहोस्, समझदारी भन्नुहोस्। समझदारी बस्दाखेरि नेपाली काङ्ग्रेसले चाहिँ नि हामी प्रचण्डलाई योपल्ट प्रधानमन्त्री बनाएर लान्छौँ भनेर समझदारीमा भयो भने त्यो फेरि अनौठो र आश्चर्यको कुरो होइन।
तर 12 टक्का मलाई हुनुपर्छ, होइन भने हामी गठबन्धनमा बस्दैनौँ लगायतका त्यो तहको विवादमा जानु भनेको चाहिँ म चाहिँ त्यसलाई गल्ती भन्छु।
तर त्यो सहमति प्रचण्डका निम्ति जुट्न सक्ने सम्भावित सहमतिको अवस्थालाई त त्यो भागमा चाहिँ ढुङ्गा हालिदिए नि गगन थापाहरूले। अहिले त्यस्तो स्थिति छ काङ्ग्रेसभित्र, के भन्नुहुन्छ यो विषय?
काङ्ग्रेसकै कारणले ढुङ्गा चाहिँ पर्दैन।
प्रधानमन्त्रीको दाबी गर्ने 4-5 जना नेतृत्व छन् त्यहाँ,
दाबी गर्नु र त्यो बेग्लै कुरो हो, दाबी गर्नु होइन, मैले बुझेँ त्यो एउटा पार्टीभित्रको समस्या हो, त्यही पार्टीभित्रैबाट हल हुन्छ नि।
संसदीय दलको अर्को समस्या छ त्यहाँ।
दलमा 5 जनाले दाबी गयो, दलको बैठक हुन्छ, दलको नेता छानिन्छ, सिद्धो त हामीले त्यही नेतालाई मान्ने हो, हामीले त्यही नेतालाई मान्ने हो। त्यसले त्यो समस्यालाई म समस्या देख्दिनँ, त्यो काङ्ग्रेसको समस्या होला। शेरबहादुर नि भन्नु मन होला, गगनलाई होला, कोइरालालाई होला, कसलाई होला, कसलाई होला,
संसदीय दलमा जो आए पनि गठबन्धनलाई फरक पर्दैन।
त्यो केही पनि फरक परेन नि। हामीले त नेपाली काङ्ग्रेसलाई मान्ने हो, विधि अनुसार आएको नेतृत्वलाई मान्ने हो, अधिवेशनबाट आएको नेतृत्व, उसबाट आएको नेतृत्व, वैधानिक ढाँचाबाट आएको नेतृत्व, दलको बैठक राख्नु पऱ्यो, दलको बैठकलाई बहुमतले जसलाई नेता छान्छ त्यो नेता सिद्धि त कुरो। काङ्ग्रेस लार्जेस्ट पार्टी छ
तर गठबन्धनको यो समीकरणलाई नरुचाउने पङ्क्ति भनेर चिनिएको समूह हो नि त त्यो गगन शेखरहरूको समूह।
त काङ्ग्रेसको प्रब्लम हो भनेको थिएँ मैले भने। आखिर त्यो शेखर समूह जोसुकै समूह पनि भोट हेर्नुहोस्, यो गठबन्धन नभए कहाँ कहाँ पुग्ने रहेछन्। भोट विभाजन गरेर हेर्नुहोस्, माओवादीको भोट हाम्रो भोट नभएको भए के के हुने रहेछ भन्ने कुरो त त्यो निर्वाचन नतिजाबाट हेर्दाखेरि हुन्छ। त्यसले यसमा पनि नजाउँ, अहिले हामी गठबन्धनमा छौँ, चाहिने भन्दा तिक्त भाषाहरू बोल्न पर्ने कुरो जरुरी पनि छैन, त्यो नतिजाले देखिने कुराहरू छन्। मेरो भनाइ काङ्ग्रेसभित्रको प्रब्लम काङ्ग्रेसले नै विधिसम्मत ढङ्गले टुङ्ग्याउँछ। त्यो विधिसम्मत ढङ्गले टुङ्गिएको चिजलाई हामीले अर्का घर चेपबाट र पालबाट हेरिरहनु जरुरी छैन, त्यसलाई हामीले स्वीकार्नुपर्छ। तपाईँले भनेको नाम जोसुकै दलको नेतामा आयो भने पनि हामीले मात्र होइन, काङ्ग्रेसले स्वीकार्नुपर्छ,
यो गठबन्धनको मर्मलाई फरक पर्दैन।
यसले पहिले फरक पर्दैन। तर नेतृत्व कसले गर्ने भन्ने कुरो चाहिँ भनिहालेँ, नियम विधि पद्धतिले सबभन्दा लार्जेस्ट पार्टीले पहल गर्ने हो। तर हामी एक्लो एक्लो नलड्या हुनाले हामी गठबन्धनमा छौँ, गठबन्धनमा सल्लाह गर्ने हो। होइन अब त हामी गठबन्धनको दोस्रो लार्जेस्ट पार्टीलाई योपल्ट पहिलो चरणको प्रधानमन्त्री दिन्छौँ भनेर जाने हो भने पनि कुनै त्यो हाम्रो लागि, हामी नेकपा यसको लागि आपत्तिको कुरो छैन, हामी खुसी नै हुन्छौँ। त्यस कारण गठबन्धन नटुट्ने गरी आन्तरिक समझदारी जे गर्दा नि हुन्छ। र यो गठबन्धन इलेक्सनबाट हामी इलेक्सन जित्ने प्रयोजनलाई चाहिँ नि स्वार्थको लागि चाहिँ गठबन्धन गठबन्धन भन्ने अनेकौँ राजनीतिक र संवैधानिक मुद्दाहरू देखाएर अनि जब इलेक्सन सिद्धिएर आयो ती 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 मुद्दा चाहिँ नि लाई सबै के थाङ्ना पोको पारेर फ्यालिदिएर अनि अर्कोसँग जुन जुन मुद्दासँग गाँसिएका छन् ती ती दलहरूसँग गएर गठन सरकार बनाउने भनेको कुरो यो नैतिक रूपले पनि मिल्ने कुरो होइन। र आउँदो दिनमा राजनीति के भन्छ त नि सखा पार्नेतिर जाने कुरो मात्रै हो त्यो।
तपाईँले यसो भन्दै गर्दा यता झन्डाको साइनो लाएर वाम गठबन्धन वाम सरकार भन्ने चर्चा पनि उठेको छ, यस्तो कुरा पनि उठेको छ, भेटघाटमा नेताहरू लागिराखेको पनि छ, तेस्रो दोस्रो वरियताबाट अघि बढिरहेछ कुरो।
यो सैद्धान्तिक पक्ष हो, यो सैद्धान्तिक पक्ष हो। आमसभामा त होइन, यो मिठो नारा, यसलाई के बुझ्नुहोस् भने मैले बारम्बार भनेको रहेको छु, यो एउटा मिठो नारा हो यो वाम एकता। र अझ अहिले मैले अझ रोचक र बुझ्ने भन्नाले के भने चाहिँ जुन दिन पार्टी फुट्यो, फुटेर बनेको पहिलो बैठक यो अहिले होइन, 28 सालदेखि 18 सालदेखि पार्टी फुटेर कतिवटा कम्युनिस्ट पार्टी छ नि त, अनि अहिले पनि फुटेर देखिहाल्नु भएको पहिलो बैठकले निर्णय गर्ने के भन्दा बृहत वाम एकता पहिलो एक नम्बर एजेन्डा।
पहिलो बैठकको एजेन्डा नै फुटेको पार्टीको पहिलो बैठकको एजेन्डा नै बृहत वाम एकता,
पार्टी फुटेर बसेको पहिलो बैठकको एजेन्डा नै, बैठकको एक नम्बर एजेन्डा नै बृहत वाम एकता, देशमा रहेका सब वामपन्थीहरूसँग बृहत एकता गर्ने भनेर पहिलो निर्णय सबै पार्टीको पल्टाएर हेर्नुहोस्, माले एमाले हुँदा नि हेर्नुहोस्, अब अर्को कुनै हेर्नुहोस्, झापा आन्दोलन फुटेर कतिवटा भए, माओवादी कतिवटा फुटेर कतिवटा छन् हेर्नुहोस्, हाम्रो चाहिँ के अरे चन्दकी के अरे
बृहत वाम एकता। नेत्र विक्रम चन्द,
चन्दको गएर हेर्नुहोस्, वैद्यको गएर हेर्नुहोस्, प्रचण्डको गएर हेर्नुहोस्, अथवा अर्को हेर्नुहोस्, जोसुकैको के अरे रसियन कम्युनिस्ट भन्नेहरू भन्थ्यौँ हामी पहिला पहिला, के के भन्थ्यौँ, उनीहरूका पल्टाएर। त्यहीले यो वाम एकता लोकप्रिय नारा हो, यो कसैले छोड्दा नि छोड्दैन, भन्न पनि छोड्दैन, गर्दा पनि गर्दैन।
यो नगर्न भनिने कुरा हो यो।
अनि वाम वाम भन्ने मध्येका फेरि अलिअलि हुनसक्छ, जस्तो 20वटा वाम छ भने 8वटा एक ठाउँ होला, 12वटा एक ठाउँ होला, 12वटाबाट 6-6वटा भयो भने फेरि त्यसमध्येको 3टा आएर 8मा जोडेर 11 होला, यस्तो चाहिँ चलिरहला। तर चाहिँ नि यी भन्ने कुरा हुन्, व्यवहारमा जाने कुरो होइन, सुन्न मिठो। तत्काल यो तत्काल अहिलेको नेपाली राजनीति परिस्थिति एक अर्को कुरो, यो अस्तिको हामीले चुनावदेखि लिएर आफ्ना दस्तावेजहरूदेखि लिएर के लेखेका छौँ, नेकपा एमाले हामीलाई के भनेको छ, यो देशमा अरू कम्युनिस्ट पार्टी छ र भनेको छ, यो देशमा अरू कम्युनिस्ट पार्टी छ र?
कम्युनिस्ट पार्टी नै छैन नि, ती त दलालहरू हुन्, दलाललाई कम्युनिस्ट पार्टी भन्ने भनेपछि पहिलो कुरो एकछिनलाई मान्नु, सबभन्दा ठुलो पार्टी एमाले, उसले माइनेट निर्णय गर्न पर्यो। नेकपा यस, माओवादी लगायतका पार्टीहरू कम्युनिस्ट पार्टी हुन्। हिजो हामीले यो ढङ्गको भन्ने चाहिँ हाम्रो चाहिँ आफ्नो गल्ती थियो भनेर आत्मालोचना गर्नु पर्यो। कम्युनिस्टका धेरै फर्मुलाहरू छन्, संसद भङ्ग गर्ने कुराहरूको विषयमा टुङ्गो लाग्न पर्यो। जुन मुद्दालाई लिएर हामी अलग भयौँ त्यो मुद्दामा के सुधार भयो, सुधार त के हुनु गइसक्यो, गल्ती रियलाइज भयो कि भएन, पार्टी सञ्चालनका विधिमा ठिक बेठिक के भएको थिए, अनि त्यसपछि हामीबाट नि के गल्ती भयो, हामीबाट के गल्ती भयो, फेरि उतापट्टि मात्रै कुरो होइन, मूल गल्ती हुन्छ एउटा। पहिला मूल, पहिला मलाई तपाईँले मुक्का हान्नुभयो, स्टार्ट गल्ती तपाईँको भयो, मैले फिर्ता गरेँ, फेरि दोस्रो गल्ती मेरो मबाट भयो। तर मलाई हात हाल्ने स्थिति सिर्जना गर्दा तपाईँले भएको हुनाले तपाईँ पहिलो दोषी भयो, मैले सही दिए भए नि त हुन्थ्यो नि त, मैले सहन सकिनँ, हानि दोस्रो गल्ती मेरो हो। त्यसले यसले खण्ड वाइज समीक्षा गर्नुपर्ने हुन्छ। र अहिलेका अहम घमण्ड हेर्दाखेरि विभिन्न दलका नेताहरूको, प्रमुख दलको नेताको हेर्दाखेरि त्यो सम्भावना छैन। त्यसले त्यो म त्यो पार्ट देख्दिनँ।
यो अहिले एमालेसँग मिलेर सरकार बन्ला, वामपन्थी सरकार बन्ला भन्ने सम्भावना छैन।
अब त्यो त अस्ति चुनाव अगाडि म भन्नु गर्नुसम्म गरेर भएका सबै चिज पाएका दुई तिहाईको बहुमत सबै खुस्काएर अब त्यो र्याल काटेर त्यो चाहिँ त्यो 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 त्यहाँ त्यो कुर्सी सम्झेर अब आएर अब यति बेला आएर के हगिसक्यो दैलो देख्यो भन्छन्। एउटा चाहिँ के जब के अब रोने से क्या फाइदा जब चिडिया चुप गई खेत, अब चरो आएर त्यो उ गरेर लिएर त्यो दाना लिएर हिँडिसक्यो, अनि अब अहिले दौडेर धपाउने रे क्या काम भने जे गर्नु गल्ती दुई तिहाईको सरकारदेखि लिएर एमाले फुटाउने बेलासम्म जे भूमिका खेलेर गल्ती गरिसकेपछि अब आफू लार्जेस्ट पार्टी भएको नाताले, अहिले वामपन्थी मध्येको लार्जेस्ट पार्टी भएको नाताले वाम एकता भन्ने लेप लगाएर मह दलेर फेरि त्यही ढङ्गबाट त्यहाँ पुग्ने र फेरि हिजोकै प्रवृत्ति दोहोऱ्याउने। किन हिजोको प्रवृत्ति दोहोऱ्याउने भन्दैछु भन्नुमा त त्यो प्रवृत्तिलाई उनले आफ्नो गल्ती भनेर स्वीकारेका छैनन् हो। त्यस कारणले चाहिँ यो अहिले म तत्काल यो देख्दिनँ। हुन अब रहेका 12-13वटा 10-12वटा वामपन्थी मध्ये जनमोर्चा र हाम्रो होला, माओवादी र जनमोर्चाको होला, अथवा एउटा बिन्दुमा कहीँ पुगेर माओवादी र हाम्रो होला, अथवा एउटा बिन्दुमा पुगेर एमाले र अन्य कुनै वामपन्थीको होला, त्यसले यसलाई इन्कार गर्न सकिँदैन फेरि। तर अहिले समग्र वाम एकता भन्ने जुन पार्ट आएको छ र यसलाई जसले नेतृत्व गर्न पर्ने हो त्यो नेतृत्व गर्ने पर्ने वामपन्थी मूल शक्ति नै चाहिँ नि नसुध्रिएको हुनाले चाहिँ नि अब अरू जतिसुकै एकता गरे पनि त कुरो त्यही हो।
तर यहाँ पदको कुरा छ, हिजो के भनियो अर्काले के भन्यो भन्ने भन्दा पनि के प्राप्त गरियो भने चाहिँ अघि बढ्ने भन्ने कुरा पनि छ। यहाँ पदको कुरा मुख्य हुन्छ। अहिले हाम्रो नेपालको राजनीतिको विकृत पक्ष यो छ।
अब यो तपाईँ मैले बुझेँ, अब
अब प्रचण्डजी प्रधानमन्त्री हुने अवसर आयो भने बा एमालेसँगै पनि मिल्दिनुहुन्छ कि भन्ने पनि मान्छेहरू आकलन गर्छन्।
यो लामो होइन, अब यो चाहिँ नि कतिपय अवस्थामा चाहिँ नि सेन्टिमेन्टल कुराहरू भन्छु म यो है, पखाउन म भन्छु जस्तो म यहीसँग लडेँ, मसँग अरू पनि लडेँ, अनि तल एउटा नागरिकको कमेन्ट गरिरहेको हुन्छ, यी साले नेताहरू सब पदको लागि त हुन् नि, पखाउन यी साले नेताहरू सब पदको लागि त हो नि भन्छन्।
होइन, पदका लागि जे पनि गर्ने त्यसो भन्छन् मान्छे।
अब इलेक्सन छ, इलेक्सनमा लडाएको छ, सबै पदको लागि त लड्या हो नि भने अनि संसद बन्नुपर्छ, पाउन संसद बन्नुपर्छ, संसद नबनी सरकार बन्दैन।
प्रणाली नै त्यही हो।
यो त एउटा प्रोसेसको कुरो नै हो।
हो,
तर म नागरिकको टिप्पणी सुन्छु, चिया पसल तपाईँ सबै ठाउँमा साला सब उस्तै हुन्, यी कुर्सीको लागि लड्या हुन्, अनि कुर्सीकै लागि त हो त भने मेयर लड्या कुर्सीकै लागि हो, गाउँमा सब कुर्सीकै लागि लड्या हो नि।
वडा अध्यक्ष वडा सदस्य सबै कुर्सीकै लागि हो। हो,
म कुर्सीको लागि होइन भने चुनाव लड्ने एउटा मान्छे देखाउनु न, एउटा मान्छे देखाउनुहोस् म कुर्सीको लागि होइन।
होइन, कुर्सीकै लागि होइन भनेर चुनावको त अर्थै भएन।
पखाउनु अब एक बाँकी र अब तपाईँको चाहिँ नि जब दुई वा दुईभन्दा चिजहरू हुने भने, जस्तो अहिले हामीले गठबन्धन गर्दा सिट बाँडफाँड गऱ्यौँ, एमाले गठबन्धन गर्दा सिट बाँडफाँड गऱ्यो, के अरे के जसपालाई 17 सिट, कसलाई 4 सिट, कसलाई 3 सिट भनौँ न, बाँडेर गठबन्धन गऱ्यो। हामीले त्योभन्दा अलिक बृहत गठबन्धन गऱ्यौँ, अलिक धेरै बाँडफाँड गऱ्यौँ भनेपछि त्यो पनि त्यो जित्नलाई सिटकै लागि पदकै लागि भयो, त्यो पनि एक अर्थमा पद भने मान्य भने पद जित्नलाई गऱ्यो, काङ्ग्रेसले पनि गर्यो, हामीले पनि गऱ्यौँ। अब त्यसरी व्याख्या गऱ्यो भने एउटा कुरो होइन भने चाहिँ पार्टी जब एउटै पार्टीले शक्ति आर्जन गर्न सकेन र छैन भने तपाईँले र मैले मेहनत गरेर ल्याएको फल, तपाईँले मेहनत गरेर ल्याएको अन्न फल जे छ त्यसलाई चाहिँ तर म यति बाँडेर लानुपर्छ भनेर भन्नु त कुनै अनौठो कुरो होइन नि। हामीलाई प्रचण्ड र शेरबहादुरजीको बिचमा चाहिँ प्रधानमन्त्री के गर्ने, सभामुख के गर्ने, राष्ट्रपति के गर्ने, त्यो तपाईँ हामीले नै भोट हालेर बनाउनु पर्ने ठाउँ हो त्यो। अनि होइन सबै राष्ट्रपति प्रधानमन्त्री सबै काङ्ग्रेस बन्ने भन्यो भने अनि त्यो गठबन्धन हुन्छ। खेत खन्ने बेलामा चाहिँ तपाईँ हामी सबै साझा भएर खन्ने, अनि त्यसको बाली लाउने, बाली लगाएपछि तपाईँ हामीले त बाँडेर मिलाएर गर्नु पऱ्यो नि कि परेन? हो त्यसलाई चाहिँ नि पदको लागि लुछाचुन मारामार, विभिन्न पार्टीको गठबन्धनभित्र पनि चाहिँ को सभामुख बन्ने, को प्रधानमन्त्री बन्ने, को राष्ट्रपति, यो चाहिँ के अरे मारामारी थेगी नसक्नु। अब यो विधि नै यही हो त।
ठिक छ, यसको अब
अब त्याग देखाउने भने कि कुनै एउटा त्याग देखाउने भने एउटा पार्टीले चाहिँ सबै माओवादी बस, सबैमा काङ्ग्रेस बस, सबैमा एमाले बस, सबैमा समाजवादी बस, अनि त्यो गऱ्यो भने चाहिँ त्याग उपयुक्त हुने होइन भने चाहिँ नि नहुने भन्ने कुरो त हुँदैन नि त। यो आवश्यक अङ्ग नै हो। गठबन्धन गरेर लडेपछि
भनेपछि
पद बाँडफाँड गर्नु आवश्यक अङ्ग नै हो यो।
खेती गरेर प्राप्त उत्पादनको सही बाँडफाँड भएन भने अदल बदल हुन पनि सक्छ भन्ने तपाईँको कुरा आयो।
त्यो त स्वाभाविक हो, त्यो त हुन्छ, स्वाभाविकै हो त्यो त।
विरोधजी, यो कुराकानीको हामी अन्तिम चरणमा छौँ। पछिल्लो समय तपाईँहरूको पार्टी एकीकृत समाजवादी र माओवादी केन्द्रबीच एकताका कुराहरू पनि निकै ठुलो चर्चाको विषय बनेको छ। विशेष गरी माओवादीका नेताहरूले यो एकताको चर्चा ल्याइराखेका छन्। माधवजी पनि बेला बेला भन्दै हुनुहुन्छ प्रचण्ड र देवगुरुङले एकताका लागि एकीकृत समाजवादी तयार भए हामी चाहिँ 24 घन्टामै यो निर्णय गर्न तयार छौँ, हामी बाधक होइन यो एकताको, तर उहाँहरूले निर्णय गर्न सक्नु भएको छैन भन्ने खालको सार्वजनिक अभिव्यक्ति दिनुभएको छ। तपाईँहरूले माओवादीसँग एकता गर्ने कुरालाई कसरी लिनुहुन्छ र किन निर्णय गर्न सक्नु भएको छैन?
यसको जवाफ त मैले अघि नै पनि दिइसकेँ, यसलाई पहिलो बैठकको पहिलो निर्णय नै त्यही हुन्छ भनेर। त्यस कारण यसको विरोधी कोही पनि नेपालका कुनै पनि वामपन्थी 2बाट 1, 3, 3 एउटा ठाउँ आउने, 5 एउटा ठाउँ आउने भन्ने कुरो कोही पनि यसको विरोधी छैन।
छैन, तर तपाईँहरूको त मिल्छ नि, यता पोयो मिलेको छ नि।
त्यस कारण समग्रमा हामी नेकपा एस पनि यसको विरुद्धमा छैनौँ। तर तत्काल तपाईँले माओवादी नाम किटान गरेर भने भएर तत्काल सम्भावनाको ढोका तत्काल हो भने वाम एकता चाहिँ नि समग्र वाम एकता होइन, दुई वाम दुई दलको बिचमा हुन सक्ने चाहिँ सबभन्दा नजिकको द्वार चाहिँ त्यही नै छ। तर हाम्रो पार्टीभित्र यसलाई एजेन्डा बनाएर, मुद्दा बनाएर, विषय बनाएर छलफल सुरुवातै भएको छैन।
तपाईँ
र अब एकता गर्दाखेरि चाहिँ नि हामीले अझ बरु 1 महिना 2 महिना 5 महिना ढिलो भए पनि यसलाई अझ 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 मिहिनेत गरेर घोटघाट गरेर गर्नुपर्छ। किन भन्दा हन्डर खाएर पनि बुद्धि आएन भने त्यो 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 त्यसलाई माया गर्दैन मान्छेले। एकचोटि तपाईँ झुके ठगी भन्नुभयो भने तपाईँलाई केही गर्ला, एकचोटि तपाईँ बिर्सेर म जुवा खेल्न गएँ पैसा हारेँ भन्यो भने साथीभाइले माया गर्लान्। तर साथीभाइले माया गरे पैसा पनि जुवा गरेर गएर फेरि जुवा खेल्न जानुभयो भने मैले बिर्सेँ जानिनँ भनेर भन्यो भने गर्दैनन्। त्यस्तै गरी अघिल्लोचोटि वाम एकता गर्दाखेरि भएका कमी कमजोरी, माओवादी र एमाले एकता भएर जुन हतार हतारमा गरियो त्यसमा भएका कमी कमजोरी के थिए त भन्ने देखि लिएर किन हन्डर खाइसक्यौँ नि। अघि नै मैले तपाईँलाई गफ गर्दा भनेको थिएँ, तातो दुध खाएको मान्छेले मोही पनि फुकेर खान्छ भन्ने कुरो। त्यसले यस्ता यस्ता हामीले देखिसकेका हुनाले पार्टी एकता किन टिक्दो रहेछ, किन टिकाउन के गर्नु पर्दो रहेछ, के कारणले त्रुटि भएको रहेछ, यी सबै कुरोको समीक्षासहित गरेर अब यति भएपछि अहिलेसम्मका पुराना जे जे कारणले चाहिँ नि मिस्टेक भएका थिए त्यो मिस्टेक हामीले टाल्यौँ र सम्भावित हुन सक्ने खतरा पनि यो छ, त्यसलाई पनि हामीले पहिले नै ध्यान पुर्याएका छौँ। त्यसले सैद्धान्तिक विषयमा विचलन, नेतृत्वका विषयमा विचलन, लाइनका विषयमा विचलन, पार्टीको के अरे नीति कार्यक्रमका के अरे विचलन, के अरे चाहिँ तत्कालीन कार्यक्रम र दीर्घकालीन कार्यक्रमको विचलन, युद्ध कसरी गर्ने भन्ने कुराका, समाजवादमा कसरी पुग्ने भन्ने कुराका विषयका मुद्दाका कुराहरू, यी यस्ता यस्ता कुराहरूको विषयमा चाहिँ सम्पूर्ण समग्रमा भनौँ न चाहिँ गरेर गरेको त्यो टिकाउ हुन्छ। त्यसले यसलाई चाहिँ एकता भन्ने नाममा दुईजना पार्टी बैठक भन्ने निर्णय गर्ने, भरे बेलुका तपाईँ नेता, म तपाईँ अध्यक्ष, म उपाध्यक्ष, तपाईँ चाहिँ वरिष्ठ, तपाईँ कनिष्ठ, ल 5-5 जना मान्छे राख्ने भयो एकता भन्ने कुरोबाट चाहिँ हुँदैन। त्यसैले तपाईँले अहिले सोधेको प्रश्न तत्कालमा हुन्छ, तर तत्काल सम्भावना देख्दैन, किन भन्दा हाम्रो पार्टीमा यो एजेन्डा बनेको छैन।
अहिले त्यसो भए
तर हुनुपर्छ फेरि
तपाईँहरू विशेष गरी माधव प्रचण्डजीहरू मोही फुकी फुकी खाने ठाउँमा हुनुहुन्छ। त्यसो भए
फुकी फुकी हिँड्नुपर्छ पनि भन्छु म, फुकी फुकी हिँड्नु पनि पर्छ। आफ्नै पार्टी बलियो बनाउनुपर्छ, आफ्नै बलियो बनाउनुपर्छ। वामपन्थी भने नेताले वामपन्थी शक्ति नै बलियो बनाउनुपर्छ। यी यस्ता गठबन्धन लठबन्धन भनेको कुरो सधैँ आजीवन हुने कुरो पनि होइन। परिस्थिति र घटनाक्रमले हिजोको लार्जेस्ट पार्टी, दुई तिहाईको पार्टी सुविधाजनक बहुमतको पार्टीको नेतृत्वको कारणले गर्दाखेरि र संसद बारम्बार संसदमाथि आक्रमण, संविधानमा आक्रमण गरेर यो घटनाक्रमले आएर बनेको गठबन्धन हो यो एउटा मुद्दामा, र त्यो मुद्दा जीवितै भएको हुनाले चाहिँ नि यो इलेक्सनमा पनि हामी यहाँसम्म आएका हौँ। त्यसले अब आउँदो 5 वर्षपछि इलेक्सन के हुन्छ, कसो हुन्छ, यता हुन्छ उता हुन्छ, त्यो अहिले परिकल्पना गर्न जरुरी छैन। त्यसले सबभन्दा मूल मुद्दा भनेको चाहिँ हामी पहिला आफ्नो पार्टी बलियो बनाउने, दोस्रो आफ्नोसँग विचार मिल्ने पार्टीहरूको बिचको अघि तपाईँले भने जस्तो एकतालाई अगाडि बढाउने, त्यसलाई हतारोमा होइन फुकी फुकीकन त्यसका उत्तर दक्षिण पूर्व पश्चिम आकाश पाताल तिनटै सब चारवटै पाँचवटै पछि हेरेर चाहिँ नि अगाडि बढ्नुपर्छ, गर्न चाहिँ गर्नुपर्छ।
ठिक छ, पार्टी बलियो बनाउने, गठबन्धन बलियो बनाउने, समीकरण बलियो बनाउने कुरा त तपाईँहरूको लामो समयदेखि चलेकै हो। तर यो देश कसरी बलियो बनाउने भन्ने कुरामा चाहिँ यो त्रिशङ्कु संसद फेरि चुनौती हो भनिराखेका छन् मान्छेहरू। बताइदिनुहोस् त, यो देश बलियो बनाउने विधि चाहिँ के हो?
होइन, सरकार अल्पमतको छ कि बहुमतको छ, यो के अरे एउटै पार्टीको छ कि कसको छ, पार्टीभित्र नि कसको छ भनेर सरकार आफैमा सरकार हो। त्यस कारणले त्यस्तो अल्पमतको हो कि बहुमतको हो कि गठबन्धनको हो कि दुई दलको हो कि एक दलको हो कि लार्जेस्ट दलको हो कि यससँग सम्बन्ध छैन। त्यसैले देशलाई ड्राइभ गर्ने भनेको चाहिँ नि दलीय व्यवस्थामा दलले हो, संवैधानिक हिसाबले चाहिँ नि सरकारले हो। यी देशका समस्यालाई सम्पूर्ण फोकस गर्ने, नियन्त्रण गर्ने, त्यसलाई सुधार गर्ने काम चाहिँ कसको भन्दा सरकारको। किन भन्दा सबैसँग साधन स्रोत सबै उसँग हुन्छ, साधन स्रोत र आर्थिक बजेट जे भन्नुहोस् सबै उसँग हुन्छ। त्यसले दलीय व्यवस्थामा दल हो, दलबाट सरकार बन्छ, त्यसले दलले उसलाई सरकारलाई सहयोग गर्ने, सरकारले दलका सहयोग लिने र चाहिँ नि अगाडि बढ्ने भनेपछि अब देशमा देखिएका समस्याहरू त्यसले गठबन्धनले सरकार बन्छ कि दुई दलको बन्छ कि पाँच दलको बन्छ कि केसँग यसको सरकार छैन। हामी राइटिस्ट धारबाट काङ्ग्रेस अगाडि बढ्न खोज्यो, हामी लेफ्टिस्टहरू त्यहाँ छौँ, त्यसलाई हामी अङ्कुश लगाउँछौँ। अब कम्युनिस्टको ढङ्गबाट चाहिँ नि एकछिनलाई मानौ उग्रवादी ढङ्गले कम्युनिस्टहरू अगाडि बढ्न खोजे, काङ्ग्रेस त्यहाँ छ, काङ्ग्रेसले अङ्कुश लगाउँछ। त्यस कारणले देशको लागि चाहिँ आउने आगामी दिनका नीति बजेट चाहिँ नि सन्तुलित आउँछन् र गरिब जनतामुखी, रोजगारमुखी, उद्योगमुखी बजेट नै आउँछ।
हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै यी दलहरूलाई चुनौती दिँदै दलै खुलो, नयाँ दलहरू स्थापित भए, स्थापित दलहरूलाई चुनौती दिएर नयाँ दलहरू स्थापित भए, यसलाई कसरी लिनुहुन्छ जुन जसरी पार्टीको उदय भयो?
अनि स्थापित भयो भन्दा नि प्रयत्नशील भयो भन्छु म, प्रयत्नशील भयो भन्छु म यसलाई। म नेगेटिभली होइन पोजिटिभली नै लिन्छु यसलाई। किन भन्दा हामीले मागेकै त्यही स्वतन्त्रता मागेका थियौँ, यत्रो लडाइँ गरेका थियौँ। कुनै खास खास दल चाहिँ नि जिन्दगीभर राज गर्न पाउनुपर्छ, अरूले होइन भनेर त मागेकै होइन हामीले। हामीले जनताको बिचमा गएर विश्वास जितेका पार्टीले, बहुमत ल्याएको पार्टीले सरकार बनाउनुपर्छ। बहुमत सकेन भने गठबन्धनबाट बनाउनु, के अरे दुई वा दुईभन्दा बढी दल मिलेर बनाउनु संवैधानिक व्यवस्था गरेका छौँ हामीले। त्यसले यो दिएको स्वतन्त्रताको उपयोग गरेर जनताको विश्वास लिएर आएको कुरालाई हामीले स्वागत गर्नुपर्छ। यसलाई हामीले नेगेटिभ ढङ्गले लिएर यसका मूल्य मान्यता किन भयो भन्ने कुरो समीक्षा नगरिकन गयौँ भने हामी गलत बाटोतिर पुग्छौँ, गलत निष्कर्षमा पुग्छौँ। अब बाँकी रह्यो जहाँसम्म चाहिँ कुरो चाहिँ नि कुनै पनि दलका खास सैद्धान्तिक मान्यता हुन्छन्, खास सैद्धान्तिक मान्यता हुन्छन्। तपाईँले कसै न कसैलाई चाहिँ नि व्यक्तिलाई आदर्श नमाने पनि विचारलाई आदर्श मान्नुपर्ने हुन्छ। तपाईँले अब्राहम लिङ्कन हो कि महात्मा गान्धी हो कि माओ सेतुङ हो कि मार्क्स हो कि अथवा त्योभन्दा बेगर अरू नेल्सन मण्डेला हो कि अथवा के हो, तपाईँले कुनै न कुनै एउटा विश्वमा भएकै कुनै न कुनै मान्यतामध्ये एउटा मान्यतामा तपाईँ उभिन पर्ने हुन्छ। नयाँ दलहरू अहिले त्यो ढङ्गबाट तपाईँले भनेको आएका दलहरू त्यसरी आइसकेका स्थिति छैन। अब स्वतन्त्रहरू पहिला पनि आउँथे, नआएको होइन। स्वतन्त्र 48 सालमा पनि थिए, 51मा पनि थिए, 56मा पनि थिए, 70मा पनि थिए, 64मा पनि थिए, अहिले पनि अस्ति पनि थिए। त्यसले त्यसो सङ्ख्यात्मक कुरो तलमाथि मात्रै हो। स्वतन्त्रहरूले नगर मेयरमा योभन्दा अगाडिका चुनावमा पनि जितेका थिए, 64को चुनावमा पनि जितेका थिए, गाउँ अध्यक्ष पनि जितेका थिए। तर यति हल्ला थिएन। किन थिएन भन्दा काठमाडौँको राजधानी जस्तो ठाउँमा चाहिँ हुनु भएपछि त्यसले यसले के भन्छ, यसले स्थान पायो, चर्चा पायो। यही कुरो चाहिँ नि डाङडुङ्गे नगरपालिकामा चाहिँ नि जित्या भने भए स्थान पाउँदैन थियो।
होइन, अहिले पनि जितेका छन्, अरू अरू नगरपालिका पनि जितेका छन्। तर के भन्दा खास खास नगरपालिकाहरू जहाँ जहाँ मिडियाको आँखा थियो, जनताको आँखा थियो, राजधानी, त्यसले गर्दा यो हल्ला पनि बढी चलेको हो। एक अर्को कुरो स्वतन्त्र स्वतन्त्र भनेर भनिएर जितेको भने स्वतन्त्रबाट होइन, पार्टीबाट जित्या हो। बाहिर नाम स्वतन्त्र पर्नको, नाम स्वतन्त्र पर्नको स्वतन्त्र होइन, पार्टीबाटै जित्या हो। दलीय व्यवस्थामा दलबाटै जित्या हो उहाँहरू। हामी के भ्रमण नपाउनु भन्दा स्वतन्त्र चाहिँ नि त्यो बाँकी रहेका चिन्ह छानेर जितेको होइन यो। त्यसले गर्दाखेरि चाहिँ नि त्यो दुई चारजना सधैँ थिए, अनि सधैँ थिए, त्यो सधैँ थिए।
एक दुईजना स्वतन्त्र पनि छन्, अमरेशजीहरू लगायत साथीहरू हुनुहुन्छ।
औ काङ्ग्रेसको स्वतन्त्र, अर्को माओवादीको स्वतन्त्र, अर्को एमालेको स्वतन्त्र, चुनावभन्दा 3 दिन अगाडि भएका स्वतन्त्र, त्यसले त्यो स्वतन्त्र होइन, त्यसलाई स्वतन्त्र भन्दिनँ म, तैपनि कानुनी रूपले हुन्।
अर्को माओवादीको स्वतन्त्र।
त्यसले गर्दाखेरि चाहिँ नि यो अहिले मर्ज गरेका तपाईँको प्रश्नको तिर चाहिँ कता गएको छ भन्दा नयाँ आइरहेका पार्टीहरूको जो आएका छन्, हिजो जो पार्लियामेन्टमा देखिएका थिएनन्, हो तिनीहरूको हकमा भन्ने हुन्छ भने अब उनीहरूले आफूलाई प्रमाणित गर्ने बेला हो यो, एक प्रमाणित गर्ने बेला हो। उनीहरूले त्यसै कारणले आफ्ना आधार, विचार, सिद्धान्त, लट यी सबै चिज अहिले हेर्दा तत्काल जोस उमङ्गमा केही पनि नभए नि हुन्छ, म लोकप्रिय एकजना भए भइगयो नि, यस्तै लोकप्रिय लोकप्रिय दुई एक एकजना जम्मा गरेर हिँडेपछि सिद्धिगयो नि कुरो किन चाहिन्छ भन्ने पनि पर्न सक्ला। त्यो थाहै र दिगो हुँदैन त्यो।
भनेपछि उहाँहरूले परीक्षा दिनु जरुरी छ भन्ने तपाईँको कुरा आयो।
पर्छ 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 अनिवार्य। अनि
जाँदै जाँदै बताइदिनुहोस् त, यो अहिले गठबन्धनको सरकार नै छ र यसका धेरै मन्त्रीहरू निर्वाचनमा पराजित भएका छन्। निर्वाचनमा पराजित मन्त्रीमण्डलले अध्यादेशको निर्णय गरेको छ र राष्ट्रपति समक्ष त्यो पुगेको पनि छ र यसको व्यापक आलोचना छ। अहिले एउटा सरकार निर्माणका लागि अभियुक्तहरूलाई छुटाउने प्रपञ्च, त्यसका पछाडि अन्य थुप्रै खालका अफताबहरू पनि जोडेर मान्छेहरूले हेरिराखेका छन्। यो कस्तो खालको दाउपेच हो भन्ने खालको प्रश्न छ र यसलाई धेरै आलोचनाको विषय बनाइएको छ।
होइन, यसो आलोचना गर अध्यादेशबाट होइन, पहिलो कुरो त अध्यादेशबाट शासन चलाउने कुरो नै गलत हो।
बताइदिनुहोस् त, हेर्नु भएको छ नि तपाईँले पनि।
हो, त्यही कारणले मैले भने कुनै पनि कानुनी छिद्रलाई चाहिँ नि सदुपयोग र दुरुपयोग गर्ने भन्ने कुरो आउँछ। अब तपाईँ म के भन्नुहुन्छ भने मलाई सास फेर्ने ठाउँ पनि होइन, एउटा पुवाल दिएन भन्नुहुन्छ तपाईँ, साँच्चीकै हो, तपाईँ सास फेर्ने ठाउँ थिएन, पुवाल दिनु पऱ्यो होइन। अब त्यही नै पुवाल खोस्रेर अर्को छिर्दिन्छ, त्यो पुवाल पाएपछि त्यसलाई बढाउँदै लगेर अर्को छिर्दिन्छ तपाईँ कहाँ, जो त्यो पुग्नु पर्दैन थियो। असल नियतले दिएको छिद्रलाई, खालि सास फेर्ने प्रयोजनलाई दिएको छिद्रलाई त्यहाँबाट पानी पनि होलिदिने, त्यहाँबाट लौरो पनि होलिदिने भन्नु न। यो दूर भने जस्तै अध्यादेश भनेको चाहिँ नि संसद नचलेको बेलामा नगरी नहुने काम पर्यो। जस्तो भूकम्प आयो, एकछिनलाई कल्पना गर्नुहोस्, बजेटमा त पैसा भूकम्पलाई छुट्याएको थिएन भन्नु, अथवा यस्ता अरू पनि हुन सक्छन् कुराहरू, लडाइँ भयो, दुई देशको बिच युद्ध भयो, अथवा यसको परिकल्पना गर्दा धेरै चिज हुनसक्छ, आँधीहुरी हुनसक्छ, भूकम्प हुनसक्छ, बाढी पहिरो हुनसक्छ, रोग व्याध, कोही अस्ति कोरोना आयो, अतिरिक्त बजेट छुट्याउनु पर्यो, बजेटमा छैन, सिस्टमले पैसा निकाल्नै मिल्दैन कहीँबाट नि भने अध्यादेशबाट भूकम्पको लागि, कोरोनाको लागि, के को लागि, के को लागि, युद्धको लागि, शान्ति सुरक्षाको लागि, सिमाना रक्षाको लागि चाहिँ नि यो ढङ्गबाट यति बजेट तत्काल निकासा गर्ने भनेर आउन सक्छ अध्यादेश।
महाविपत्ति भयो कुनै।
कोही बेला कानुनी प्रक्रिया पुरा नगरिकन चाहिँ नि त्यो बाघ हात्ती मारिदिनु भन्नु पर्ने नि हुनसक्छ। जङ्गलसम्म वन सम्बन्धी ऐनले हात्ती बाघ मार्न पाइँदैन, छुन पनि पाइँदैन, एकछिनलाई मार्न पाइँदैन, तर साह्रै दुःख दियो भने कानुनभन्दा विपरीत ठोक्दै भन्नुपर्ने हुन्छ, त्यो पनि निर्णय गर्ने एउटा खास ठाउँ होला, त्यसलाई पनि अध्यादेश मान्नुहोस्, एकछिनलाई मान्नुहोस् भने यो ढङ्गबाट चाहिँ नि तपाईँको चाहिँ नि हुनाले चाहिँ नि यस्ता यस्ता चिजलाई तपाईँले सोधेको कुरो हुँदैन। एक अर्को कुरो गठबन्धनसँग अहिले आनन्दले बहुमत छ त, एक सिट दुई सिटको त्यो हिसाब त्यो छोडिदिनु न, यत्र यत्र तपाईँको चाहिँ ढक्की आएछ, स्वतन्त्र 5 जना आछन्, राप्रपा आछन्, नागरिक पार्टी आछ, के पार्टी आछ, स्वतन्त्र आछ, के के आछ, के के आछ होइन। त्यस कारणले गर्दा यो कुनै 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 समस्याको कुरै थिएन, किन ल्याउन खोज्नुभयो त्यो बेग्लै कुरो हो, त्यो लङ टर्म पोलिटिक्सलाई हेरेर हो कि अथवा के हो थाहा छैन। अर्को कुरो अब अदालतमा मुद्दा चलिरहेको विषयलाई अपराधी भनेर हामीले भन्न मिल्दैन, मुद्दाको क्रममा रहेका मान्छेहरूलाई छुटाउनु योभन्दा पहिला पनि नछुटाएको होइन, छुटाएको हो। योभन्दा पहिला पहिला पनि वर्षौँदेखि मैले 48 सालदेखि यस्तो छोडेको धेरै देखाएको छु र प्रत्येकपल्ट यो मुद्दा बन्ने गरेको छ, प्रत्येकपल्ट। योपल्ट पनि मुद्दा बनाएको छ, त्यसले हुँदैन भएको अनौठो कार्य भएको होइन, तर यो अहिले उपयुक्त बेला थिएन, यो अहिले अध्यादेश ल्याउनु पर्ने उपयुक्त बेला थिएन, आवश्यक थिएन। मेरो निष्कर्ष चाहिँ त्यो हो।
जाँदा जाँदै आम दर्शक श्रोताहरूलाई थप के भन्न चाहनुहुन्छ?
जुन खालको यो अहिले देखिएको छ।
होइन, दर्शक र श्रोताले त आफ्नो आफ्नो जिम्मेवारी पुरा गरे पोलिटिकल्ली, खुसी मान्नुपर्छ। हाम्रो संविधानले परिकल्पना गरेको अद्यावधिक चुनाव भयो। कैयौँ हाम्रा छिमेकी मुलुकहरूमा तोकेका समयमा चुनाव नभएर जुलुस गर्नुपर्ने, आमसभा गर्नुपर्ने, जेल जानुपर्ने, मर्ने अनेकौँ घटनाहरू हुन्छन्। हामी कहाँ नेपालमा त्यो एउटा राम्रो पक्ष के छ भन्दा सामान्यतया तोकिएको अवधिमा अहिलेसम्म चुनाव हुँदै आएका छन्। त्यस कारणले नागरिकले आफ्नो गर्नुपर्ने दायित्व पुरा गरेका छन् चुनावको हैसियत हिसाबले हेर्दाखेरि। अब बाँकी र अब उनीहरू आफ्नो हातबाट उहाँहरूले आफ्नो अधिकार जनप्रतिनिधिले आफ्नो अधिकार सरकारलाई अब सुम्पिँदैछ। त्यस कारणले चाहिँ अब दायित्व यतापट्टि बढी हुन्छ। स्वाभाविकले एउटा कुनै पनि मुलुकको सरकारले वा कुनै पनि मुलुकको जनप्रतिनिधिले हेर्ने भनेको चाहिँ नि आफ्नै जनताको हित हेर्ने हो, आफ्नो राष्ट्रको हित हेर्ने हो र अन्तर्राष्ट्रिय सम्बन्धलाई विस्तार गर्ने हो। भ्रष्टाचार लगायतका जुन समाजमा देखिएका विकृति छ त्यसलाई निर्मूल भन्ने कि नियन्त्रण भन्ने कि उन्मूलन भन्ने कि शब्द जे पनि राख्न सकिन्छ, नभए न्यूनीकरण गर्ने हो कि होइन। राजनीतिक उठेका मुद्दाहरूलाई समाधान गर्दै जानुपर्ने, भएका सन्धि सम्झौता जुन अलपत्र परेका छन् त्यसलाई व्यवस्थित गर्दै जाने, गलत भएका सन्धि सम्झौताका विषयमा क्रमशः त्यसलाई प्रोसेसमा हालेर 2 वर्ष, 1 वर्ष, 5 वर्ष, 10 वर्ष लाग्ला बेग्लै कुरो हो, तर त्यसलाई प्रक्रियामा हालेर चाहिँ नि पाइपलाइनमा हालेर त्यसलाई समाधान गर्दै जाने। वैदेशिक रोजगारी लगायतका कुरा देशमा रोजगारी नभएर गयो भन्ने कुरो आछ। देशमा रोजगारीका बढीभन्दा बढी स्थानीय तहले, प्रदेशले, केन्द्रले सिर्जना गर्नका लागि त्यस्ता त्यस्ता सेक्टरहरू खोज्दै जाने, त्योसँग गाँसिएका उद्योग धन्दाहरू स्थापित गर्दै जाने, यो ढङ्गबाट चाहिँ नि अगाडि बढ्नुपर्छ र नागरिकको हैसियतले जसले तपाईँहरूले मतदान गरेर अहिले त्यो जनप्रतिनिधि छान्नुभयो र सरकार बन्दैछ त नागरिकको तहबाट पनि त्यही अनुसार हामीले भोट दिएको हौँ खबरदार भनेर खबरदारीलाई चाहिँ नि निरन्तर राख्नु होला।
हवस्, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।